तपाईँहरूको च्यानलमा रिपोर्ट गर्छन् यिनीहरूले के गर्छन् भनेपछि यो गिद्धहरूको झुन्ड, यो अपराधीहरूको झुन्ड, यो देशद्रोहीहरूको झुन्ड, यो अनपढहरूको झुन्ड र उनलाई समर्थन गर्ने अधिकांश मिडिया कर्मीहरूको योग्यता एसएलसी र त्योभन्दा पनि तल छ। एमसिसीको दलाल स्वर्णिम वाग्ले गोविन्द भट्टराईको मत काट्छन् र त्यसपछि त्यहाँ जित्ने सर्वेन्द्र खनाल। पढाइको डिग्री भएन, इमान्दारिताको डिग्री भएन, अनि राष्ट्रियताको डिग्री भएन, राष्ट्रघातको डिग्री छ, ब्ल्याकमेलिङको डिग्री छ, ढाँटछलको डिग्री छ। स्याललाई दशा लाग्यो भने सहर पस्छ, रविका मान्छेलाई दशा लाग्यो भने बढी मिडियाबाजी गर्छ। यस्ता पनि मिडिया हुन्छन्, भजन मण्डलीहरूको टोली हेर्न त गुटुटु कुदेको, लामो घाँटी लगाएको छ, हिँडेको छ, वाहियात किसिमको प्रोपोगान्डा गरेको छ, रवि दाई जिन्दाबाद भन्दै हिँड्नेहरू मिडियाकर्मी हुन्छन्। राजावादीहरूको 5-7 हजार मत थियो, त्यो कुनै पनि आउँदैन र उनलाई भ्रम परेर समर्थन गर्ने एमाले र काङ्ग्रेसका मान्छेहरू पनि अब हाल्दैनन्। होटलमा अजिनामोटो होला, होटलको खाना हाइजेनिक हुँदैन, अब सुगर बढ्ला भनेर गाउँघरको अर्ग्यानिक खाना खाएका हुन् उनले, अर्ग्यानिक खाना खाएको। यदि रवि लामिछाने जैसी हुन् भने प्रचण्ड महाजैसी हुन्। माइबाप मलाई बचाइदिनु पर्यो, निशा दिनु पर्यो भनेपछि भोलि तपाईँ कहाँ निशा आउँछ भन्दै, सेटिङ गरेको छु भन्दै, के भन्दै, ढाकाका निर्देशक, ढाकासँग पैसा माग्ने ढाकाहरू झन् दोषी छन्। ढाकाहरूले मागेर न ढाकाले डिमान्ड गर्यो, खाइ खोराकी छ सबै रवि लामिछानेको टिमले बिल पेमेन्ट गरेको छ। तपाईँहरूलाई चाहिँ निम्ता आएन होला सायद, तपाईँहरू कन्साइन्समा जज गर्ने इमान्दार आफू देशलाई माया गर्ने पत्रकारहरूलाई चाहिँ निम्ता आउँदैन। जो बिकाउ छन् तिनीहरूलाई लटालट अहिले। र यस्ता लामा घाटीहरूले पुण्य गौतमको इज्जतमाथि हाँसेर खेलबाड गर्दैमा केही पनि हुँदैन। सतहमा कुरा आइसकेको छ र यो ब्ल्याकमेलिङको भागबन्डा तिमीहरू जस्ता, तिमीहरू युट्युबर पनि होइनौ, तिमीहरूको हैसियतै छैन, तिमीहरूको भागमा कति आउँछ एक दिन जनताले यो पनि हेर्नेछन्।
नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला हामी अहिलेको समसामयिक विषयवस्तुमाथि रहेर कुराकानी केन्द्रित गर्नेछौँ। खास गरी यो राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सांसद ढाका कुमार श्रेष्ठले जो एउटा घुस मागेको अडियो सार्वजनिक भएको छ र उनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बन पनि गरिसक्यो यो अवस्थामा र उपनिर्वाचन नजिकै गर्दा यो अडियो आउनुले चाहिँ धेरैले अब यसलाई एउटा रविको पार्टीलाई सिद्ध्याउनलाई अथवा रविलाई हराउनलाई एउटा गरिएको षड्यन्त्रको रूपमा पनि बुझेका छन् भनेर त्यसरी पनि विश्लेषण भइरहेको छ। खास गरी यसलाई चाहिँ कसरी हेर्नु भएको छ भन्ने विषयमा कुराकानी गर्छु। मसँग हुनुहुन्छ पुण्य गौतम सर, उहाँसँग कुराकानी गर्छु। नमस्कार, स्वागत छ।
Thank you so much.
खुसी हुनुहुन्छ होला है तपाईँ त, एकदम ह्याप्पी हुनुहुन्छ।
होइन, केही जरुरी छैन, खुसी अथवा दुःखको कुरै भएन। यथार्थ कुरा बाहिर आउँदा स्वाभाविक रूपमा एक ढङ्गले हामीले गरेको कुरा पुष्टि हुँदै गयो भन्ने हिसाबले हाम्रो तर्क स्थापित हुँदै गएकोमा बिस्तारै अब जनताले पनि जो बुझिरहनु भएको थिएन, कतिपयलाई भ्रम थियो, त्यस्तो व्यक्तित्वहरूले पनि यथार्थ तथ्य बुझ्न पाउनुभयो। इतिहासमा रहस्यको पर्दाभित्र बसेर ब्ल्याकमेलिङ गरेर ब्ल्याक मनी बटुल्ने र कुनै कालखण्डमा कसैलाई आत्महत्यासम्म गर्न बाध्य बनाउने, विदेशी नागरिकता धारण गर्ने र यो देश विरुद्ध घात गर्ने, अहिले पनि एमसिसीवालाहरूलाई काँधैमा बोकेर हिँड्ने युरो अमेरिकन सेन्टरका जासुसहरू नराम्रो छ अब नाङ्गिँदैछन्, उनीहरूको प्लास्टिक सर्जरी उत्रिँदैछ। देशभित्र विदेशबाट कति हो कति अरबौँ रुपियाँ कुम्ल्याएर फेरि पनि सुशासनको कुरा गर्ने, झुटा झुटा कुरा गर्ने यो तब्का अहिले जसरी आएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा र रवि लामिछानेजीको सवालमा मैले भनौँ, अब अहिले त्यो ढाकाराम भन्नेलाई निलम्बनको कारवाही भयो आदि इत्यादि भनेर उहाँहरूले भनिरहनु भएको छ। ढाकारामको संरक्षक ढाकाराम चाहिँ कहाँ छ त? ढाका कुमार हो कि ढाकाराम चाहिँ होस्, ढाका कुमार
रविले नै खटाएका हुन् ढाकालाई।
होइन। त्यो त एउटा कुरा के हुन्छ भने नि, चलाख मान्छेहरू फ्रन्ट लाइनमा आएर आफै फोन गर्दैनन्, डिजिटल माध्यम। फेरि त्यसमा फरक कुरा छ, त्यहाँ के छ भने यो अलिकति फरक च्यानलबाट पैसा उठ्ती पुर्ती गरिँदो रहेछ। त्यहाँ के रहेछ भने मन्त्री बन्नको लागि मोलतोल हुँदो रहेछ, करोडौँको सलामी दस्तुरी बुझाउनु पर्ने। हुन त त्यो पार्टीको सदस्यता शुल्क नै हेर्नुहोस् न, त्यो पैसा कसरी उठाएका छन् उनीहरूले भन्ने कुरो होइन। त्यसकारण मन्त्री बन्न 2 करोड चाहियो, बाबा की दुहाई मलाई दिनुहोस् भनेर अब झापाका व्यापारी, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई फोन गर्नुभयो उहाँले।
ढाका कुमारजीले। र ढाका कुमारहरूलाई त्यस्तो काम गर्न उक्साउने ढाका कुमारहरूको सवालमा अब हामी केन्द्रित हुनुपर्छ।
ती को हुन्? ढाका कुमार चाहिँ को हुन् खास?
होइन, ढाका कुमारहरू अनगिन्ती छन्, धेरै छन्, यो वा त्यो अनुहारको ढाका कुमारहरू धेरै छन् र त्यसको सरदार को हो भन्ने कुरो प्रमुख हो। किनभने त्यो पार्टीको सिइओ बोस वा एक हिसाबले भन्न पर्दा प्राइभेट कम्पनी वा एनजिओ शैलीमा चलेको त्यो पार्टी, अपवित्र रहस्यमय पार्टी, अमेरिकन स्वतन्त्र पार्टी, अमेरिकन नेसनल फ्रिडम पार्टीको कपी एन्ड पेस्ट अनि क्रिस्चियनहरूको चर्चमा बज्ने घन्टीलाई नै चुनाव चिन्ह बनाएर चुनाव लडेको र अहिले एमसिसी एसपिपी सबैलाई बोकेर हिँडेको रहस्यमय विदेशीहरूको सवालमा धेरै काम गरिरहेको स्वर्णिम वाग्ले र एमसिसीको कट्टर समर्थक रमेश खरेललाई चुनाव उठाउने र सीके राउत जसले यो देशको विखण्डन गर्नको लागि नेपाल आमालाई तथा नाम भनेको छ, यो देशको विभाजन हुनुपर्छ भनेर युएनपिओमा मधेस भन्ने एउटा कथित देश पनि दर्ता गरेको छ, त्यस्तो सीके राउतलाई प्रधानमन्त्री बनाउन तयार छु भन्ने अभिव्यक्ति दिने रवि लामिछानेको बारेमा उनको असलियत, उनको असली चरित्र, उनको सबै फन्डाहरू अब बिस्तारै उनले गरेको कलाकारिता, जस्तो अहिले तपाईँले अस्ति नै श्रमदान नामक फिल्मको सुटिङ गरे, अहिले इमोसनल ब्ल्याकमेलिङ गरिरहेका छन्। एक थाल भात पस्किन्छ अनि 10वटा क्यामेराले खिच्छ, ए बाबा उनी त्यसरी जनताको घरमा खान्थे भने सुटुक्कै जान्थे। त्यस्तो दृश्यहरू नखिच्न पनि सकिन्छ, त्यो खिच्नु जरुरी हुँदैन। र यो जुन देखावा जति पनि छ नाटकीय कामहरू, यसले अब उनको कुकर्म ढाकछोप गर्न सक्दैन, यो पर्दा हुन सक्दैन। उनका कलाकारिता फन्डा र उनले पालेका केही, उनको हड्डीमा रमाएका केही सञ्चारकर्मी भनौदाहरू, यिनीहरूको पनि अब सम्पत्ति शुद्धिकरण र जाँच हुनुपर्छ र यिनीहरू लाखौँमा बिकेर त्यहाँ प्रचार सामग्री तयार गर्न, झुटा झुटा सामग्री तयार गर्न हिँडिरहेका छन् र कतिपय आफ्नै मनलाई सस्तो लोकप्रियताको लागि ढाँटिरहेका, कतिपय हन्डीमा रमाएर जनता विरुद्ध झुसियो डकार डकार्ने केही कथित अभियन्ता र वक्ताहरू समेत यो कुकर्ममा संलग्न छन्। किनभने मैले तपाईँलाई यहाँ नाम भन्दिनँ, जति पनि रविजीको समर्थन गर्नेछन् उनकै पार्टी निकट एकजना वकिलदेखि दर्जनौँ मान्छे, युवराज सफलले पनि भन्नुभयो, हुन त युवराज सफल र मेरो विचार दृष्टिकोण फरक छ, उनी अर्कै किताका मान्छे, म अर्कै किताको मान्छे हुँ, तर उनले एउटा कुरो भनेका थिए नि, ठ्याक्कै त्यस्तै मलाई पर्यो। जति पनि म रवि लामिछानेको बारेमा यथार्थ कुनै पूर्वाग्रह द्वेष नराखिकन रवि लामिछानेलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर, उनका कुकर्महरू सच्याउन सकिन्छ कि, उनको पार्टीका जुन गलत दृष्टिकोणहरू विचारहरू सच्याएर उनलाई करेक्सन गरेर पोलिटिकल मार्गमा हिँडाउन सकिन्छ कि, भ्लादिमिर जेलेन्स्की बन्ने सङ्कल्प लिए पनि नेपालीकरण गर्न सकिन्छ कि भनेर हामीले सतत प्रयत्न गर्दाखेरि क्रिटिकल क्रिटिसिजम गरियो। मैले तपाईँलाई भनिहालौँ कि विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा बढी देवत्वकरण भयो भने त्यो व्यक्ति अपराधतर्फ प्रवृत्त हुन्छ भने जस्तै उनका दिन दुगुना रात चौगुनाको दरले घमण्डहरू बढ्दै गयो, अहङ्कार बढ्दै गयो, मैले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने टाइपको उनको अहङ्कारको स्रोत भनेको चाहिँ यही, उनलाई अनावश्यक रूपमा जे गरे पनि, अब तपाईँले अस्ति भिडियो हेर्नुभयो भने 40वटा स्वास्नी ल्याए पनि हुन्छ, उसले मान्छे मारे पनि केही हुँदैन, उनले जे गरे पनि हुन्छ, हामी उनलाई नै सपोर्ट गर्छौँ भन्ने यस खालका। किनभने तपाईँलाई थाहा छ नेपालमा मावली, गुन्डा, आवारा, लफङ्गाहरू पनि सोसियल मिडियामा आउँछन्, लाखौँ मान्छे जेलमा छन्, लाखौँ मान्छे फट्याइगिरी गर्छन्, लाखौँ धुर्तहरू छन् यहाँ। हो त्यही लाखौँ मान्छेमध्ये लाखौँ मान्छेहरू दीपक राज गिरीले छक्का पन्जामा देखाए जस्तै सेटिङ गरेर, अहिले तपाईँलाई थाहा छ यो बेलामा रवि लामिछानेका साइबर स्याल, सेना, बाँसा जे भन्नुहोस्, तिनीहरू कोठामा बसेर हजारौँ कम्प्युटरबाट जहाँ रवि लामिछानेको यो ब्ल्याकमेलिङ, रवि लामिछानेको पार्टीको ढाका कुमारले ब्ल्याकमेलिङ गरेको भिडियो छ, त्यहाँ जम्मै good luck Rabi sir, good luck Rabi sir लेखिरहेछन् अहिले। त्यो सबै उनीहरूको फेक आइडीवाला हो, त्यो पिपुल होइन, त्यो चितवनका जनता होइनन्, चितवनको भ्रममा परेका जनता र उनीहरूलाई भ्रम पार्नको लागि रवि त रवि भइहाले, रविभन्दा उल्लु र बदमास मान्छे भनेका रविलाई काँधमा बोकेर हिँड्ने र रविले गरेका हर कुकर्मलाई सदर गर्ने, उनले गरेका राष्ट्रघाती क्रियाकलापलाई पनि वाह क्या बात भन्ने र उनका कुकर्महरूप्रति थप्पडी बजाउने यी पैसामा बिकेका कतिपय अभियन्ता र कतिपय केही पनि राजनीति नबुझ्ने निष्पट्ट दल विरुद्ध लागेको तर केही पनि नबुझ्ने सुझबुझ नभएका कतिपय विदेशी दलालहरू यस्ता, किनभने अभियन्ताको नाममा कतिपय विदेशी दलाल पनि छन्, दूतावासका हन्डी खानी पनि छन् र पत्रकारहरू, म तपाईँलाई भनिदिन्छु युट्युबमा काम गर्ने 7जना पत्रकार इन्डियन एम्बेसीको पेरोलमा छन्, 7जना, अरू पनि लिस्ट आउँदै गर्छ, सबको नाम सार्वजनिक गर्नु नपरोस्। अमेरिकन रविकै पछि छन्।
सबै रविकै पछि छन्,
अमेरिकन दलालहरू 14जना छन्, नाम सार्वजनिक गर्नु नपरोस्।
को को हुन्, के हुन्, अहिले चितवनमा खटिरहेछन्, दूतावासबाट परिचालित छन्, अमेरिकन र इन्डियन युरोपियन युनियनमा काम गर्छन् तिनीहरू।
अमेरिकन दूतावासबाट तलब पाउँछन् उनीहरूले।
देशको पहिला गुप्तचर विभागमा पनि काम गरे तिनीहरूले, कतिपयले होइन तलबी हुन्, खटाइएका हुन्, योजनाबद्ध रूपमा गएका हुन्। तपाईँले देख्नुहुन्न, योजनाबद्ध रूपमा रविको पक्षमा स्याल यहाँ चलाइएको छ। तर मुख्य विषयवस्तु अहिले त्यो होइन। मैले तपाईँलाई फेरि पनि भने, रविलाई थप गल्ती गर्नको लागि जे पनि गरे हुन्छ मैले भन्ने त्यो खालको दम्ब पाल्नको लागि मद्दत गर्ने भनेका यस्तै मान्छेहरू हुन्, यस्तै घातक षड्यन्त्र।
तर ढाका कुमारले त मैले घुस मागेकै छैन, म चाहेपछि त त्यति त म व्यक्तिगत रूपमै सहयोग गर्न सक्छु पार्टीलाई भन्ने किसिमको प्रतिक्रिया चाहिँ उनको आएको छ। के भन्नुहुन्छ यो विषयमा?
अब तपाईँलाई म एउटा कुरा भन्छु, ढाका कुमारजीको बारेमा पहिला पनि विवाद आएको हो। सहकारी क्षेत्रमा उहाँ काम गर्ने र त्यहाँ पैसा डुबेको के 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 भन्ने कुरा पहिल्यैदेखि आइरहेको, उनी विवादमा तानिएकै मान्छे हुन्। अब त्यो त यस्तो हो नि, अडियो सार्वजनिक भइसकेपछि अहिले दुर्गा प्रसाईजीले भन्नुभएको छ म उहाँ सेरिएर मर्न तयार हुनुहुन्छ अरे यदि त्यो होइन भने, किनभने त्यहाँ त प्रष्टै छ त संवादहरू, सबै प्रष्ट संवाद छ, थुन्सेमा बिरालो।
मेरो आवाजै होइन भन्ने किसिमको कुरा गर्नुभयो ढाका कुमारले।
अनि कसको त त्यो, कसको होइन हो?
परीक्षण गर्नुपर्छ, परीक्षण गर्नु पर्ला भन्ने किसिमको प्रतिक्रिया।
अब त्यो परीक्षण गरिन्जेल मान्छेलाई भुलभुलैयामा राख्ने। अब रविजीसँग उहाँ पनि तर्सिनुभयो, रविजीको साइबर स्यालसँग उहाँ पनि तर्सिनुभयो। अब ढाका रामले सत्य बोल्ने, ढाका कुमारले सत्य बोल्ने बेला यो हो। हुन त ढाकालाई संरक्षण गर्ने ढाकाहरूको पनि हुलिया खोलिसकेको छ। मैले तपाईँलाई एउटा कुरो भनौँ, अरू कुरो छोडिदिनुहोस्, म तपाईँलाई मर्नु अगाडि मान्छेले झुटो बोल्दैन भनिन्छ, एउटा अडियो देखाउन चाहन्छु। यो आजको किस्सा हो र ब्ल्याकमेलिङको। बालुवा तस्कर, ठेकदारहरू विभिन्न ठाउँमा ब्ल्याकमेलिङ गरेको। आखिर ऋषि धमलालाई त्यसरी नङ्ग्याइएको थियो, त्यो पाप त घुमिफिरी कराउँदो रहेछ, तपाईँले देखिहाल्नुभयो। यो कुमालेको चक्र के भगवान छन् भनेर कतिपयले भन्छन् नि, त्यतिकै भनेको होइन के, यी कुराहरू छर्लङ्गै देखिन्छ। र आत्महत्या गर्नु अगाडि कोही पनि मान्छेले झुटो बोल्दैन। र यो कस्तो कानुन हो जहाँ आत्महत्या गर्नेले रवि लामिछानेको कारण आत्महत्या गर्न बाध्य भई भने आत्महत्या दुरुत्साहन अन्तर्गत उनलाई के चलो तर सजाय भएन भनेपछि अदालत उनीप्रति अतिरिक्त कृपालु कुन स्रोतबाट भयो, कुन विदेशी देशी तागतको आडमा? किनभने यिनीहरूले विदेशीहरूबाट पनि प्रशस्त पैसा उठाएका छन्, विदेशमा बस्ने नेपालीबाट पनि उठाएका छन् र यो देशमा धेरै मानिसहरूसँग अरबौँ रुपियाँ उठाएका छन्। त्यही भएर रवि लामिछानेको करोडौँको बङ्गला, सान सौकत गाडी, यसको स्रोत त्यही हो। अनि त्यसपछि राजकोट हस्पिटल उहाँले के के भन्नुहुन्छ नि, त्यसको लागि उठेको करोडौँको हिसाब किताब पनि गोलमाल छ भनेर भन्छन् मान्छेहरू। र अब एकचोटि 4 वर्ष अगाडि शालिग्रामले बोलेकै कुरा सुनौँ न, अब के भन्छन् उनी।
रविलाई यस्तो गर्नु हुँदैन भन्ने सोच्थेँ हो, दिनदुखीको लागि गर्थ्यौँ। तर बालुवा तस्करहरू, ठुला ठुला व्यापारीहरू, ठुला ठुला इन्डस्ट्रीहरूसँग, ठुला ठुला सिमेन्ट फ्याक्ट्रीहरूसँग करोडौँ असुल्या छौ रवि तिमीले। त्यसको त्यो पैसाले तिमीलाई एक दिन पोल्छ पोल्छ, हेरिरह। अष्टमी गुरुङको हत्या हुँदा, अर्थात् अष्टमी गुरुङको
अब that's all. मैले भन्न खोजेँ जस्तो रवि लामिछानेजीको विषयमा कुरा गरौँ अलिकति, एकचोटि फेरि खोतलौँ उहाँको बायोग्राफी। उहाँ के हो, +2 गर्न नसकिसकेपछि विक्षिप्त भएर उहाँ सञ्चारकर्ममा लाग्नु होइन, +2 पढे भन्नुभएको छ, गरे भन्नुभएको छैन।
+2 त गरेको छु भन्नुभएको छ, +2 सम्मको अध्ययन
अध्ययन गर्नु एउटा कुरा हो, पास गर्नु अर्को। +2 गरेको मान्छेले ब्याचलर अध्ययन गर्छ, कमसेकम ब्याचलर जोइन गर्छ, यो कुरा ख्याल गर्नु होला। उहाँको +2 नछिचोइएपछि उहाँ कुनै नायिका
भनेपछि उहाँको योग्यता एसएलसी पास मात्र।
एसएलसी पास मात्रै हो औपचारिक रूपमा। उहाँ र ज्ञानबहादुर शाही भनिने ज्ञानेन्द्र शाहीजीले पनि दिल्लीराम खनालजीले भनिरहनु भएको छ, कृपया तपाईँले नेपालबाट एसएलसी र +2 गरेको सर्टिफिकेट देखाइदिनुहोस्, नेपालबाटै गरेको हुनुपर्छ, विदेशबाट किनेर ल्याएको वा मागेर ल्याएको हामीलाई चल्दैन भनेर दिल्लीरामले भन्दा ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले पनि त्यो देखाउन सक्नु भएको छैन नि त। अब यो निशाको कुरो म एकछिनपछि तपाईँलाई आइहाल्छु। रवि लामिछानेजी यहाँबाट एकदम करियरिस्ट मान्छे, एफएममा कार्यक्रम चलाएर उहाँको महत्त्वाकाङ्क्षा पुरा भएन, टेलिभिजनमा कार्यक्रम चलाएर भएन, उहाँ अमेरिका जानुभयो। अमेरिकामा 10 वर्षसम्म रहस्यमय तरिकाले बस्नुभयो, नेपालको नागरिकता त्याग्नुभयो, महान आमा तुल्य नागरिकता च्यातचुत पार्नुभयो। अनि त्यसपछि उहाँ नेपाल फर्किनुभयो। नेपाल फर्किँदा एउटा कुरा ख्याल गर्नुहोला, उहाँको विषयमा प्रश्न उठ्यो, उहाँले अमेरिकी नागरिकता त्याग गरेको छैन, उहाँले नेपालमा बस्दा अनाधिकृत रूपमा टेलिभिजन प्रोग्राम गरिरहनु भएको रहेछ अमेरिकी नागरिक भएकै अवस्थामा। अनि त्यो विषयमा प्रश्न उठिसकेपछि ल मैले नागरिकता त्यागेँ भन्नुभयो, तर औपचारिक रूपमा नेपाली अमेरिकी नागरिकता त्याग गरेको रहन्छ र अमेरिकी नागरिक भएकै अवस्थामा नेपाली र अमेरिकी दुवै राजधानी एकसाथ प्रयोग गर्नुभएको रहेछ, दुवै पासपोर्ट। अनि अहिले आएर उहाँले के भनिदिनु भयो, मैले नेपाली नागरिकता लिँदाखेरि मैले निस्सा पेस गरेको छु भन्नुभयो। अब यहाँ भइदियो के भने उहाँले निस्सा कसरी पेस गर्नुभयो? एउटा कुरो म तपाईँलाई भन्छु, जस्तो अमेरिकी कानुन अनुसार उहाँका छोरीहरू स्पेसली जुन ल्याटिनो युवतीबाट जन्मिएको छोरी सायद 4-5 वर्षकी भएन होला, त्यो 18 वर्ष नपुगिकन एडल्ट नबनिकन त्यहाँबाट नागरिकता त्याग गर्ने कुरो सायद धेरै गाह्रो छ भनिन्छ एउटा कुरो, किनभने त्यसको जिम्मेवारी र दायित्व बोध लिनुपर्ने हुन्छ एउटा। दोस्रो कुरो के छ भने उहाँको अमेरिकी अदालतमा केस छ, त्यो केस नसल्टिएसम्म अमेरिकाले नागरिकता त्याग्ने पर्मिसन दिँदैन भनिन्छ। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि जस्तो उहाँले निस्सा त्याग गरेको कुरो कुनै पनि अमेरिकी निकायले, स्टेट डिपार्टमेन्ट, दूतावासले अहिलेसम्म त्यो आधिकारिक जानकारी कसैले पनि दिएको छैन। रवि जस्तो चलाख मान्छे, जसरी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही जस्तो महाचतुर मान्छेले सर्टिफिकेट उहाँको एसएलसी र प्लस टूको योग्यताको विवाद भइसकेपछि उहाँले नेपालबाट गर्नुभएको छैन भनेर डिल्लीराम खनाल जस्ता मानिसहरूले भनिसकेपछि जसरी उहाँले यदि थियो भने एक सेकेन्ड पनि विलम्ब नगरिकन देखाउनुहुन्थ्यो नि, त्यसै गरी रविको निशा थियो भने जुन दिन युवराज सफलले अथवा हामीले प्रश्न उठायौँ त्यो दिन उहाँले देखाउनुहुन्थ्यो, फेसबुकमा हाल्नुहुन्थ्यो, चारैतिर देखाउनुहुन्थ्यो।
फेसबुकमै हाल्थे नि उनले भाषण।
अब अदालतले अहिले के गर्यो भने हरि फुयालज्यूको, माननीय श्रीमान न्यायाधीश न्यायमूर्ति हरि फुयालजीको इजलासले 15 दिने निशा पेश गर्ने म्याद दिएको छ उहाँलाई। कारण देखाउ आदेश पनि सँगसँगै जारी भएको छ। त्यो अब फेरि पूर्ण पाठमा के छ भने राहदानीको विषयमा सम्पूर्ण रूपमा अध्ययन गर्नुपर्छ र अनुसन्धान गर्नुपर्छ भन्ने छ। प्रहरीले एक ढङ्गले राज्यबाट प्रभावित भएर माथिको आदेश भनेर कहाँ कहाँको आदेश हो, देशी विदेशी कहाँ कहाँको आदेश आयो, उसले क्लिन चिट दिने खालको प्रतिवेदन तयार गर्यो। एटर्नी जेनरलको अफिस महान्यायाधिवक्ताको कार्यालयले के भन्यो भने यो कुरो अब हामीले त प्रहरी प्रतिवेदनको आधारमा गरे हौँ भन्यो। त्यसमा चोखिने काम महान्यायाधिवक्ताले गरिसकेपछि महान्यायाधिवक्ता र नेपाल सरकारलाई विपक्षी बनाएर रवि लामिछानेज्यू विरुद्ध उजुरी भयो सर्वोच्च अदालतमा। अनि सर्वोच्च अदालतले अब राहदानीको पनि एकदमै अनुसन्धान गर्ने भयो। यो 15 दिन मान्छेलाई के भ्रम रहेछ भने 15 दिन भनेको त उहाँको 21 गते आदेश आएको, त्यसको 15 दिन भनेको 10 गते नपुग्दै त्यो 15 दिन पुग्छ भन्ने। तर साथीहरू बाटोको म्याद भनेर यिनीहरूले 7 दिन लिङ्गरिङ गर्छन्, त्यसपछि चुनाव भइसक्छ। अर्को कुरो कुलिङ पिरियड 90 दिनको हुन्छ। कुनै पनि यदि नागरिकता निशा पेश गरेरै यदि नागरिकता लिएको हो भने पनि कुलिङ पिरियड 90 दिनको हुन्छ। त्यो कुलिङ पिरियड तपाईँलाई म सम्झना गराउँछु, जस्तो वैशाख माघ 15 गते उहाँले राज्यलाई नागरिकता त्याग गरेको आधिकारिक जानकारी दिनुभयो, अरूले पो विभिन्न माध्यमद्वारा पाए, राज्यले अदालतले आधिकारिक रूपमा कति कतै पायो भन्दा यदि त्यागेको हो भने है, अब यहाँ निशानी फेक छ भन्ने, नक्कली छ भन्ने कुरा आइसकेको छ। अब त्यसमा उहाँ बोल्नु भएको छैन, मौनम स्वीकृति लक्षणम जस्तो चुपचाप स्वीकारे जस्तो देखिन्छ। मैले तपाईँलाई के भनौँ भने यदि निशानी छ भने पनि उहाँले त्यागेको मिति भनेको माघ 15 गते मानिने हुनाले वैशाख 15 गते यदि निर्वाचन हुन्थ्यो वैशाखको 16 गते भने 90 दिन गुज्रिन्थ्यो, वैशाख 10 गते हुने हुनाले कुलिङ पिरियड अहिले अदालतले आदेश दियोस्, यो कुलिङ पिरियडमा उहाँले कुनै पनि चुनाव लड्न राजकीय पदमा नियुक्त हुन पाउनुहुन्न, नेपाली नागरिकले पाउने सुविधा पाउनुहुन्न भनेर रिट दायर गर्नेहरूले त्यो आदेश मागे। तर अदालतले किन नदिएको होला भने अदालतले परिस्थिति बुझ्यो र कतिपय मान्छे के भन्छन् भने रवि लामिछानेजीलाई अहिले चुनाव लड्न नदिँदा लहेर उसको ख्यातिबाट तर्सिएको, उसले क्लिन स्विप हान्थ्यो, रवि लामिछानेले चारैतिर जित्थे, त्यही भएर अदालत सबै सेटिङ गरे डराए भनेर एक खालको झुटो प्रोपोगान्डा स्याल यहाँ मचाएर धमिलो पानीमा माछा मार्ने र नेपालमा हिंसा फैलाउन चाहने तत्त्वहरूले टाउको उठाउँछन् भनेर अहिले अदालतले सायद विवेकपूर्ण ढङ्गले यो कुरा सोच्यो होला कि चुनाव चाहिँ लड्ने एक मौका दिउँ भन्ने लाग्यो होला। हुन त आदेश के आउँछ, अन्तिम आदेश अझै आइसकेको छैन, अझै पनि यो सम्भावना छ 90 दिनको कुलिङ पिरियड तपाईँले व्यतीत गर्नुपर्छ, अहिले त चुनाव लड्न पाउनुहुन्न भन्न पनि सक्छ अदालतले, अन्तिम आदेश आइसकेको छैन भन्ने कुरा छ। तर एउटा कुरा चाहिँ निर्वाचन आयोगले त अब के कारणले, के प्रभावमा, के दबावमा त्यो खारेज गर्यो होइन, अब उजुरीकर्ताहरूको उजुरी मलाई थाहा छैन। तपाईँलाई यति कुरा भनौँ, अब त रवि लामिछानेले चुनाव जित्नै हुन्न, अब झन् परिस्थिति अर्कै भयो।
अब झन् जित्छन् भन्छन्।
कसरी? यस्ता हाइपोथेटिकल कुरो नगरेर हुन्छ।
होइन, झन् इमोसनल्ली अब मान्छेहरू अझ धेरै अट्याच हुन्छ उनीसँग,
होइन, यस्तो भयो भने त नेपाल डुबिगयो नि। जति विकृति विसङ्गति, सुन्नु न, होइन, जति विकृति विसङ्गति बढ्यो त्यसलाई समर्थन गर्दै जाने हो भने त नेपाल त फेल्ड स्टेट, मल्टिपल अर्ग्यान फेलियरमा जान्छ।
झन् सहानुभूतिको भोट आउँछ।
जस्तो उनका अन्ध समर्थक, सुन्नु, उनका अन्ध समर्थकहरू प्रायःजसो आवारा छन्, उनका अन्ध समर्थकहरू प्राय अशिक्षित छन्, उनका अन्ध समर्थकहरूले देशलाई माया गर्दैनन्, उनका अन्ध समर्थकहरू गुन्डागर्दीमा विश्वास गर्छन्।
तर जनताले त यसलाई त फसाउने षड्यन्त्रको रूपमा बुझे।
माओवादी, गुन्डा, आवारा, लफङ्गा, फन्टुस मान्छेहरू त्यो जमातमा धेरैजसो देखिन्छन्, जसको भाषा हेर्दै तपाईँ पत्ता लगाउनुहुन्छ कि यिनीहरू कुन।
विद्वानहरू पनि छन् नि, स्वर्णिम वाग्ले जस्ता,
स्वर्णिम वाग्ले जस्ता बिकाउ विद्वानहरू पनि छन्, एमसिसीका दलालहरू पनि छन्। एमसिसीको दलाललाई काँधमा बोकेर हिँड्न रविजी तपाईँलाई लाज लागेन? तपाईँ के भन्नुहुन्छ? तपाईँ राष्ट्रियताको कुरो त तपाईँ गर्दै नगर्नुहोस्, तपाईँको चिन्तन कम्प्लिटली राष्ट्रघाती हो। म यहाँबाट ठोकुवा गरेर भनिदिन्छु। एउटा कुरो त्यो। दोस्रो कुरो, लाजको पनि लाजै लजाउने गरी लाजका प्रहर्षणहरू नगरौँ भन्छु। अब अर्को कुरो, उनका समर्थकहरू कस्ता भयो भने एकदमै या त विदेशी दलाल पढे लेखेको भए पनि, अर्को स्वार्थले बाँधिएका पढे लेखेका मान्छे पनि मूलधारका दलबाट अवसर नपाएपछि यताबाट ढोक्सा थाप्यो भने केही पर्छ कि, खोगामा माछा पर्छ कि, रविजीको पार्टीले भोलि पद दिलाउँछ कि भनेर कुण्ठित मान्छेहरू, कुण्ठित बौद्धिकहरू पनि अहिले त्यता आयाराम गयाराम शैलीमा गएको मैले देखेँ। अनि अर्को कुरो, उनका अन्ध समर्थकहरूलाई रविले जे गरे पनि हुन्छ, पासपोर्ट नागरिकताको सवालमा गल्ती गरे पनि हुन्छ, ब्ल्याकमेलिङ त्यो पार्टीले ब्ल्याकमेलिङ गरे पनि हुन्छ, जे गरे पनि सदर छ। अब शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अगाडि जे भनेका थिए त्यही कुरो अहिले आएर कसरी पुष्टि भयो त?
त्यही पाप करा हो त अहिले।
होइन, पाप कराएको पनि होला। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ चितवनका जनता त्यति बेवकुफ छैनन्, अब बुझ्छन्। यो बाहिरबाट अहिले के छ भने चितवनको भोटर्सलाई पुरै ब्रेन वास गर्ने गरी, प्रभावित पार्ने गरी, भोट अन्त नजाओस् भन्ने गरी देशभरि रविका जति पनि समर्थक छन् र विदेशीहरूबाट सञ्चालित र फ्रस्ट्रेट मान्छे छन्, ती चितवनका भोटर्स भलै होइनन् तर तिनीहरू सबै अहिले सामाजिक सञ्जालमा सक्रिय भएर रवि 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 भन्न थालिसके। फेरि हुन त केही मान्छेको आवाज धीमा भइसकेको छ, तपाईँहरूसँगै डिबेट गर्नेहरू पनि हिजो रविको पक्षमा छाती ठोक्थे, आज कमजोर भइसक्यो उनीहरू। तर एउटा कुरा चाहिँ पक्का के हो भने ब्ल्याकमेलिङको तरिका त त्यही हो नि त। उहाँले हिजोहरूलाई आरोप लगाउनुहुन्थ्यो। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, एक्सटोर्सन, करप्सन, राष्ट्रघात आदि इत्यादिका कतिवटा डिग्री छन् उहाँसँग। पढाइको डिग्री भएन, इमान्दारिताको डिग्री भएन, अनि राष्ट्रियताको डिग्री भएन, राष्ट्रघातको डिग्री छ, ब्ल्याकमेलिङको डिग्री छ, ढाँटछलको डिग्री छ, अनि इमोसनली ब्ल्याकमेलिङ गरेको कलाकारिताको डिग्री छ, मिडियालाई दुरुपयोग गरे, मिडियै होइन नि यिनीहरू, यस्ता पनि मिडिया हुन्छन्। भजन मण्डलीहरूको टोली हेर्न त गुटुटु कुदेको, लामो घाँटी लगाएको छ, हिँडेको छ, वाहियात किसिमको प्रोपोगान्डा गरेको छ, रवि दाई जिन्दाबाद भन्दै हिँड्नेहरू मिडियाकर्मी हुन्छन्। प्रेस काउन्सिलले राम्रोसँग छानबिन गरोस् यस्ता मान्छेहरूमाथि, म अहिले भन्न चाहन्छु।
यो अडियो प्रकरणमा रविको जसरी नाम लिएका छन् नि ढाकाले, उनी चाहिँ दोषी छन् कि छैनन् रवि?
होइन, ढाका पनि दोषी छन्। ढाकाका माइबाप, ढाकाका निर्देशक, ढाकासँग पैसा माग्ने ढाकाहरू झन् दोषी छन्। ढाकाहरूले मागेर न ढाकाले डिमान्ड गर्यो।
यो जस्तो उनले शब्द प्रयोग गरेका छन् नि, एउटा कोर टिम छ, रवि चाहिँ देखा पर्दैनन्, तर त्यो कोर टिमलाई बुझायो भने पार्टीमा जान्छ भन्ने किसिमको उनले अभिव्यक्ति दिएका छन् नि, त्यो कोर टिममा चाहिँ को छन्?
ढाका होइन, त्यसको सबभन्दा ठुलो सरदार गब्बर सिंह भनेको रवि लामिछाने नै हुन्। अब तल तलका साम्बाहरू अरे हो भाइ भनेर सम्बोधन गर्ने साम्बाहरू अनेक होलान्।
यसमा फेरि मुकुल ढकाल रहेनछन्, कोर टिममा मुकुल ढकाल छैनन् भन्ने कुरा गरेको,
होइन, खोइ को को छन् को को छैनन् अब मलाई थाहा छैन। तर मैले बुझेको कुरा के भने कान्तिपुरले उ गरेको थियो, जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा जोडिएका पूर्व म्यानपावर व्यवसायी कन्सल्टेन्सी चलाउने नाममा करोडौँ रुपियाँ नेपालीहरूबाट उठाउने असुल्ने एकजना मन्त्री भई खाएका मानिस छन्, जसले रवि लामिछाने एउटा लाङ पनि खाएको छैन भन्ने, रवि लामिछानेको जस्तो डबल स्ट्यान्डर्ड दोहोरो चरित्र त यो देशमा कसैको पनि छैन। एउटा त्यो ज्ञानबहादुर साई भन्ने देखियो, ज्ञानेन्द्र साई एकदम पब्लिकलाई हिप्नोटाइज गर्ने, इमोसनली भड्काउने, अर्को रवि लामिछाने। यिनीहरूले गगन थापालाई त धेरै पछाडि छाडिसकेका छन्। तपाईँलाई एउटा कुरो भन्छु, लाङ पनि खाएको छैन भन्ने रवि लामिछानेले त्यही बेलामा चाहिँ 80 लाखको गाडी त्यही डिपी अर्यालबाट उपहार लिएर चढाएका रहेछन्। अब भनेपछि अब तपाईँलाई के भन्ने?
त्यही गुण तिरे उनले।
अनि उनले कति छाक जनताको बिचमा गएर खाए अहिलेसम्म?
मिडियामा देखाएको त्यही एक दुई छाक अहिले चुनाव हिँड्दा जो पनि खान्छ क्या। दलका नेता त कमल थापा चुनाव लड्दा अब कमल थापालाई राम्रो भन्ने त्यो मकवानपुरमा त्यो तामाङ बस्तीमा पुरै ढिँडो खाएर गुन्द्रुक खाएर हिँड्थे।
जनतालाई दुःख दिएर होइन।
होइन होइन, सुन्नु न, दुःख दिने भन्दा पनि एउटा कुरो के भने गाउँ बस्तीमा हिँडेपछि 5 स्टारबाट सर्भ गरेर खाने कुरो भएन। अब फेरि अर्ग्यानिक फुड खोज्दै अहिले त कल्चर सुरु कस्तो सुरु भयो भने होटलमा अजिनामोटो होला, होटलको खाना हाइजेनिक हुँदैन, अब सुगर बढ्ला भनेर गाउँघरको अर्ग्यानिक खाना खाएका हुन् उनले, अर्ग्यानिक खाना खाएको त्यसलाई कलाकारिता गरेर कस्मेटिक गरेर रौनी बनाएर कुन चाहिँ केटी आउँछ च्याप्प समाउँछ, कुन चाहिँ आइमै आउँछ 40 जना उसले बिहे गरे पनि हामीलाई हुन्छ भनेको छ। हो, यो प्रकारले अहिले भाडाका मानिस देशभरिबाट त्यहाँ जुलुस लगाउनको लागि गाडीका गाडी भाडाका मानिस अब त्यहाँ जाने सजिलो कस्तो, केही किलोमिटर छ नि त, उनीहरूसँग त गाडी छ, घोडा छ, पैसा छ, साधन छ, स्रोत छ, के के गुरुङ के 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 विदेशबाट पैसा उठाइरहेछन् भरमार, अनि यिनीहरू विदेशी पैसा पनि एमसिसीवालाहरूको पनि त्यत्तिकै होला। तनहुँ जाने चट्ट पर्यटक हुने, होटल भर्ने, ड्याङ त्यहाँ जुलुसमा भाग लिने, त्यही जुलुस त्यहाँ आउने, अनि उहाँ बाह्र जाने, अनि मिडियाकर्मीहरूको लागि भनेर छुट्टै होटल रिजर्भ। अनि यिनीहरूले के गरिरहेछन्, जति पनि यिनीहरूको मैले यो कुरा भन्नुपर्छ, खाई खोराकी छ सबै रवि लामिछानेको टिमले बिल पेमेन्ट गरेको छ। तपाईँहरूलाई चाहिँ निम्ता आएन होला सायद, तपाईँहरू कन्साइन्समा जज गर्ने इमान्दार आफू देशलाई माया गर्ने पत्रकारहरूलाई चाहिँ निम्ता आउँदैन। जो बिकाउ छन् तिनीहरूलाई लटालट अहिले कुपन छ, होटल फ्री छ, खानपिन फ्री छ, पैसा छ, टोकन मनी छ। र त्यहाँ शर्त के छ भने रवि लामिछाने विरुद्ध, स्वर्णिम वाग्ले विरुद्ध, रमेश खरेल विरुद्ध कुनै पनि भिडियो हाल्न पाइँदैन, शर्तबन्दी छ, पैसाले बिकिसके। र तिनीहरूलाई डबल पेमेन्ट छ, दूतावासबाट पनि पाउँछन्, कतिले भत्ता पाउँछन्, यो कुरो मैले भन्नै पर्यो। र तिनीहरूलाई 4वटा असाइनमेन्ट दिएको छ, पुण्य गौतमलाई हदै बदनाम गर्नु, पुण्य गौतम जस्ता मान्छेहरूलाई, र जति पनि राष्ट्रवादी मिडिया छ र त्यो मिडियालाई पनि पुरै डिप्रेसनमा पर्ने गरी एट्याक गर्नु र उनीहरूलाई रिपोर्ट गर्नु। अब तपाईँहरूको च्यानलमा रिपोर्ट गर्छन् यिनीहरूले, के गर्छन् भनेपछि यो गिद्धहरूको झुन्ड, यो अपराधीहरूको झुन्ड, यो देशद्रोहीहरूको झुन्ड, यो अनपढहरूको झुन्ड र उनलाई समर्थन गर्ने अधिकांश मिडियाकर्मीहरूको योग्यता एसएलसी र त्योभन्दा पनि तल छ। त्यसकारण कस्ता मान्छे नाचगान, अब हेर्नुहोस्, अब युट्युबर मिडियाकर्मी भनेका छन्, नाचगान गरेका छन्, न कलाकार हुन् ती, न पत्रकार हुन्, न के हुन्, के हो त तिनीहरूको हैसियत? भ्युजको लागि जे पनि गरिदिने, पैसा कमाउने मौसम हो। एकातिरबाट रविबाट पनि थाप्ने, रविका मान्छेहरूबाट, अर्कोतिर दूतावासबाट पनि भत्ता थाप्ने। मैले बुझेँ एकजना यहाँ उम्मेदवार रहेछन्, त्यो उम्मेदवारसँग 3 लाख रुपियाँ लिएछन् भिडियो बनाउँछु भनेर, अनि सागर ढकालको प्रचार गर्न गएछन्। यस्ता मान्छेहरू पनि छन् र यस्ता लामा घाटीहरूले पुण्य गौतमको इज्जतमाथि हाँसेर खेलबाड गर्दैमा केही पनि हुँदैन। सतहमा कुरा आइसकेको छ र यो ब्ल्याकमेलिङको भागबन्डा तिमीहरू जस्ता, तिमीहरू युट्युबर पनि होइनौ, तिमीहरूको हैसियतै छैन, तिमीहरूको भागमा कति आउँछ एक दिन जनताले यो पनि हेर्नेछन्।
ओके, हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र यो पाटो पक्ष खुल्दै जान्छ र अब के हुन्छ भने निशा पेस गर्न नसकिसकेपछि के हुन्छ याद गर्नुहोला। अब निशा किन नक्कली, उनले पेस नगरेको होइन, पेस गरेका छन्, नक्कली छ। प्रचण्डजीले खेलिदिनु भयो, महाचतुर, मैले भनेको छु प्रवृत्तिगत रूपमा यदि रवि लामिछाने जैसी हुन् भने प्रचण्ड महाजैसी हुन्। माइबाप मलाई बचाइदिनु पर्यो, निशा दिनु पर्यो भनेपछि भोलि तपाईँका निशा आउँछ भन्दै, सेटिङ गरेको छु भन्दै, के भन्दै निशा गयो तर नक्कली, त्यही पेस गरे।
खुट्टै ढोग्यो भने
अब जसरी ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले सर्टिफिकेट देखाउन मिल्दैन नि, +2 वा एसएलसीको देखाएपछि फसिन्छ नि होइन, त्यसै गरी रवि लामिछानेले निशा देखाउन नमिल्ने हो, निशा ओरिजिनल छैन, छ भने देखाउनु पर्यो नि, देखाइहाल्नुहुन्थ्यो नि, अहिले पनि देखाउनुहोस् ल, छ त छैन। अब नभएपछि एउटा नाटक हुन्छ, मुसाले खायो भन्ने हो कि निशा राखेका थिएँ, अब भनिदिए फेरि पत्याइहाल्छन्, त्यहाँ राखे मुसाले खाइदिएछ। अब फेरि मान्छे यो बुझ्दैनन् कि उहाँ अध्यागमन वा सिडिओमा हुन्छ। अब सिडिओ साहबको चाहिँ जागिर बिचरा सरकारी कर्मचारी, हेर्नुहोस् त आपत चिटचिट, मैले सुनेको सिडिओ साहबलाई निन्द्रा लाग्दैन रे अहिले, धेरै आपत परिसक्यो उहाँलाई, फसाइयो नि त अध्यागमनबाट, अदालतले छोड्दैन। अब अदालतले त 15 दिन भनेको बाटोको म्याद 7 दिन होला। र याद गर्नुहोला, रवि लामिछानेले अब चुनाव त कुनै हालतमा जित्दैनन्। इनकेस हिजोको अवस्थामा कुरो गरे है, आजको अवस्था त फरक भइसक्यो। यदि केही नतिजा उनको पल्टामा पर्थ्यो भने पनि राहदानी केसमा दोहोरो राहदानी र नागरिकताको कृत्य निस्साको काण्डमा उनी फस्थे। र अर्को कुरो, उनलाई उनको चुनाव हार्ने आधारहरू के के हुन् भने उनलाई प्रचण्ड नानीका बाबालाई जेल हाल्छु भने बापत प्रशंसा गरेर फ्रस्ट्रेसनको मत आएको थियो, त्यो दशौं हजार थियो। राजावादीहरूको 5-7 हजार मत थियो, त्यो कुनै पनि आउँदैन। र उनलाई भ्रम परेर समर्थन गर्ने एमाले र काङ्ग्रेसका मान्छेहरू पनि अब हाल्दैनन्। र काङ्ग्रेसभित्र पनि उमेशलाल श्रेष्ठ हिजो टुरिस्ट थिए, आज के छ त्यहाँको रैथाने। यद्यपि जितनारायणजीको नाम अब हारनारायण हुन्छ। रामप्रसाद नेउपाने जो राष्ट्रवादी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, उहाँले चुनाव जित्ने लगभग कन्फर्म छ। म पनि जाँदैछु। तनहुँमा के हुनेवाला छ भने एमसिसीको दलाल स्वर्णिम वाग्ले गोविन्द भट्टराईको मत काट्छन् र त्यसपछि त्यहाँ जित्ने सर्वेन्द्र खनाल। बाराको कुरै नगरौँ, पुरुषोत्तम पौडेल जस्तो भूमिपुत्र, त्यहाँको असल व्यक्तित्व, उहाँ कहीँबाट टुरिस्ट भएर आएको होइन। यहाँ दुईजना टुरिस्ट गएका छन्, सक्दैनन्।
पुरुषोत्तम पौडेल नामै आज सुन्दैछु, उनी कसरी जित्छ?
पुरुषोत्तम पौडेलज्यू होइन, नाम सुन्नु तपाईँले सुन्नु परेन नि सर, नाम सुनेर मात्रै चुनाव जित्ने किन सुन्नु भएको छैन दशकौँदेखि?
खालि एमाले जित्छ सबै ठाउँमा।
होइन, यसपटक हेर्नु न पुरुषोत्तम पौडेलले कसरी नतिजा आफ्नो पल्टामा पार्नुहुन्छ। त्यो शिवचन्द्र कुशवाहाजी चाहिँ घाटघाटको पानी खाएको, हामीले माओवादीमा पहिला हिँडाएको मान्छे हुन्। त्यसकारण मैले तपाईँलाई भने कि नतिजा नेकपा एमाले देशभक्त उम्मेदवारको पक्षमा आउँदैछ र स्याललाई दशा लाग्यो भने सहर पस्छ, रविका मान्छेलाई दशा लाग्यो भने बढी मिडियाबाजी गर्छन्।
हस्, thank you so much.
Thank you.